यो लकडाउनको समयमा नागार्जुनवासीको लागि एउटा खुसीको खबर आएको छ। त्यो खुसीको खबर के हो भने सीतापाइला रामकोट भीमढुङ्गा सडक खण्ड अब चाँडै नै कालोपत्रे हुँदैछ र यो सडक कालोपत्रे गर्नका लागि यहाँका जनप्रतिनिधिहरू, समाजसेवीहरू, ठेकेदार, सडक विभागका कर्मचारी लगायत सबैजना यो कार्य चाँडै नै गर्नका लागि रात दिन खटेर काम गरिरहनु भएको छ। उहाँहरूले कसरी काम गरिरहनु भएको छ, उहाँहरूको भनाइ के छ, त्यो सबै तपाईँहरूलाई हामी अब देखाउँदैछौँ।
सुन्नु, यो पेटी हुन्छ होइन,
तयार
यो पेटी हुन्छ। अब यो चाहिँ यहाँ 3 फिट कति पेटी हुन्छ, पेटी
देख्न सक्नुहुन्छ नागार्जुन नगरपालिकाको सीतापाइलादेखि भीमढुङ्गासम्मको सडक कालोपत्रे गर्ने सम्बन्धमा जनप्रतिनिधिहरू आज यहाँ निरीक्षण गर्दै हुनुहुन्छ। बाटो चाहिँ छ नि कहाँदेखि कहाँसम्म बन्न लागेको यसो भनिदिनुहोस् न त।
नमस्कार, म सुशील बस्नेत होइन, म चाहिँ सिएमको प्रोजेक्ट म्यानेजर। अब यो हाम्रो चाहिँ लकडाउन अवधिभन्दा अगाडि नै सर्भिस गर्ने भनेर हामीले बेस झारिसकेको थियो होइन।
हजुर
अब बेस झारिसकेपछि हजुरको यो ऊ छ नि, लकडाउन भयो।
हजुर,
लकडाउन भएपछि 2 हप्तासम्म त हामीले यत्तिकै हेरेर बस्यौँ त केही आउँछ कि सरकारको नयाँ नीति भनेर होइन। अनि त्यसपछि चाहिँ तपाईँको केही नआएपछि हामीले सडकबाट पास बनाएर स्थानीय सरकारलाई पनि समायोजन गरेर अहिले चाहिँ कालोपत्रे गर्ने काम चाहिँ गरिरहेको छौँ होइन।
अब कहाँदेखि कुन ठाउँदेखि कहाँसम्म बन्छ बाटो पहिलो स्टेज?
यो अहिले हाम्रो सीतापाइलादेखि माथि हजुरको हरिसिद्धिसम्म एक फेज छ होइन। अब यसमा अलिकति विवाद चाहिँ के छ भने सर, अब जग्गा हामीले हाम्रो कन्ट्र्याक्टमा 11 मिटर छ, यसको विथ हुन्छ नि 11 मिटर बनाउनु पर्ने। अब विभिन्न यो जग्गा विवादले गर्दाखेरि सम्पूर्ण ठाउँ कम्प्लिट भएको छैन। कम्प्लिट भएको ठाउँहरू अहिलेको फर्स्ट फेजमा हामी यही लकडाउनभित्र सर्फेस रेडी गर्छौँ हरिसिद्धिसम्म।
देख्न सक्नुहुन्छ नागार्जुन नगरपालिका जनप्रतिनिधिहरू सडक निरीक्षणमा निस्केका छन्। यो सडकको विषयमा भन्दैन, तपाईँहरूको अब बाटो पिच हुनेवाला छ भन्ने समाचार आइरहेको छ, के हो खास?
यो चाहिँ पहिलादेखिकै ठेक्काको अहिले अधुरो योजना चाहिँ फेरि सुरुवात गर्न खोजेको हो। हामी यो लकडाउनकै बिचमा पनि अस्ति ठेकदारको घरमै गएर हामीले कुराकानी गऱ्यौँ, तपाईँहरूलाई के वातावरण पर्छ हामी बनाइदिन्छौँ, पास दिलाइदिन्छौँ। अब यो हाइवे पनि धादिङ जाने हाइवे भएको हुनाले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनिसकेपछि हामीले सिडिओ कार्यालयबाट पनि पास दिलाइदिएका छौँ। र अब डिभिजन सडक कार्यालयले पनि लेखेको छ। अहिले यो ठेकदारको काम भनेको सीतापाइलादेखि माङ्काल मन्दिरसम्म भनेको लगभग 4 किलोमिटर, लगभग 4 किलोमिटर चाहिँ यो ठेकदारले गर्नुपर्ने हो। त्यसपछि अर्को 700 मिटर चाहिँ अर्को ठेकदार सडक विभागकै अर्को ठेकदार आउँदैछ, आज सम्पर्कमा आइसकेका छन्। त्यसपछि यसपालि हामी भीमढुङ्गाको पार्टमा अर्को 140 मिटर ढलान गर्छौँ मेन उकालोमा। यसपालिको आर्थिक वर्षमा त्यो कार्यक्रम छ हाम्रो। 3वटा खण्डमा यसलाई विभाजन गरिएको छ। र त्यसपछि हामी चाहिँ हाकिया चौतारादेखि, रामकोटको हाकिया चौतारादेखि चाहिँ काठमाडौँको सिमाना जहाँ चाहिँ ठुलो खोला भन्ने छ त्यहाँसम्मको लागि चाहिँ अर्को टेन्डर गराउने तयारीमा छौँ। यो कोरोनाले गर्दाखेरि अलिकति डिस्टर्ब भएको छ। तर अब यसपालि यो 4 किलोमिटर अहिले गर्ने ठेकदारले अहिले कन्टिन्यू काम गर्नुहोस्, त्यसको लागि नगरपालिका, हामी स्थानीय बासिन्दाहरू, जनप्रतिनिधिहरू सबै वातावरण बनाउँछौँ। अहिले नेपाल सरकार सडक डिभिजन कार्यालयले जुन ठेक्का लगाएको ठेक्कालाई चाहिँ अहिले अगाडि बढाउनको लागि अहिले भौतिक पूर्वाधार मन्त्रालय लगायत सबै लागिरहेको अवस्था छ। लकडाउनकै बिचमा पनि अहिले गाडी नचलेको बिचमा काम सुरु गर्दाखेरि निर्बाध रूपमा काम सम्पन्न गर्न सकिन्छ भन्ने एउटा हो। र अर्को चाहिँ कुलेश्वर, यो चाहिँ विद्युत प्राधिकरण कुलेश्वर शाखासँग हिजो अन्तर्क्रिया कार्यक्रम गरियो नगरपालिकामा बोलाएर। त्यसै उहाँहरूले पनि अहिले मान्छेहरू पठाउनु भएको छ। खास खास पिचमा पर्ने अहिले पोलहरू हटाउने, त्यसको लागि नगरपालिकाले केही पैसा दिएको पनि छ र त्यो हटाउने र यहाँ चाहिँ जुन साइडहरू क्लियर गरिदिने काम हामी स्थानीयवासीहरू नगरपालिकाको दायित्व पर्छ। अरू सबै नगरपालिका यो सडक विभाग मार्फत आएको ठेकेदारले कामहरू गर्ने हो। त्यो 3वटा चरणमा हामी काम गर्दैछौँ। एउटा सीतापाइलादेखि 4 किलोमिटर यो पुरानो ठेकेदारले काम गर्ने, त्यसपछि अर्को 700 मिटर अर्को नयाँ ठेकेदार आइसकेको छ, यसलाई अर्को आबोमा पैसा थपेर 4 करोड पैसा थपेर गरेको छ। अर्को 1 करोड थपेर फेरि भीमढुङ्गाको पार्टमा ढलानको लागि गरेको छ। 3वटा पार्टमा हामी काम गर्दैछौँ र बाँकी पार्टमा फेरि अर्को टेन्डर गराउने कुरामा अर्को इस्टिमेट गराएर फाइललाई अगाडि बढाउने कुराहरू भइरहेको छ। यो काठमाडौँको सिमानासम्म अब नागढुङ्गा सडकको सुरुङ मार्ग बन्दाखेरिको विकल्प मार्ग यही हुनुहुन्छ। यो कुरालाई सरकारले चाहिँ पहिचान गरेर अगाडि बढाइरहेको अवस्था छ। हामी तिनवटै तहको सहकार्य गरिरहेको अवस्था छ।
भनेपछि अब सीतापाइला भीमढुङ्गा सडक खण्डका जनता चाहिँ अब आश्वस्त हुनुपर्ने अवस्था हो त, ढुक्क हुँदा हुन्छ?
अब आश्वस्त हुने अवस्था छ भन्छु म, तर अब विशेष गरी निर्माण व्यवसायीहरूको अलिक समस्या, यो पुरानो ठेकेदारको अलिक बेसी समस्या थियो। अहिले अब यो यिनले पनि अहिले चाहिँ म यो बिचमा काम गर्छु भनेर प्रतिबद्धता जनाएको छन्। त्यो आश्वस्त हुने ठाउँ छ। हामी चाहिँ टेलिकमसँग, प्राधिकरणसँग सबै अन्तर्क्रिया गरेर अब पोलहरू जहाँ जहाँ अब्स्ट्याकल छ त्यसलाई सार्ने, कम्तीमा पनि अहिले 8 मिटर पिच गर्नको लागि जहाँ जहाँ अब्स्ट्याकल छ, भल्नरेबल खालको पोलहरू छ त्यसलाई सारिदिने। सीतापाइला पार्टमा हाम्रो सबभन्दा समस्या थियो यहाँ चाहिँ साइट क्लियर गर्न नसकेर स्थानीय बासिन्दाहरूलाई हामीले बुझाउन नसकेर अथवा केही कुराहरू थिए, त्यो कुराहरू अगाडि थियो। त्यो अगाडि भएको कारणले चाहिँ अलिक समस्याग्रस्त पनि भएको थियो। अब साइट क्लियरहरू भइसकेका कारणले सीतापाइलामा अझ 2-3 ठाउँमा चाहिँ बाँकी छ। हामी स्थानीय बासिन्दाहरूलाई बुझाउन बाँकी छ, त्यो बुझाएर अगाडि बढाउँछौँ। अब यो चाहिँ 11 मिटर बाटो चाहिँ तयारी गर्ने लगभग हामी 90% तयारीमा छौँ, 10% अझ केही बाँकी छ, यो बिचमा हामी सक्छौँ।
हस् त। यो सीतापाइला भीमढुङ्गा सडक खण्ड के अब बन्ने भन्ने समाचारहरू आइरहेछ, के अरे कुरो बाहिर आइरहेछ, के अब यो बाटो बन्ने पक्का हो?
यो पक्का हो। अब हामीले चाहिँ यसमा चाहिँ गर्नुपर्ने पूर्ण नियमहरू सबै पालना गर्दै, लकडाउनभित्र गर्नुपर्ने नियमहरूलाई पालना गर्दै हामीले यतिखेर गर्दाखेरि चाहिँ एकदम सहज हुने परिस्थिति देख्यौँ। सडक डिभिजन कार्यालयदेखि लिएर हाम्रो नगरवासीहरू, हाम्रा यो बाटोमा पर्ने सबैजनासँग सरसल्लाह गरेर यो बाटो चाहिँ अहिलेलाई निरन्तरता दिन सक्यो भने धेरै कठिनाइहरू नआउने, यतिखेर गाडी पनि नचलेको बेला सहज रूपमा चाहिँ पोल सार्ने अनि यो बाटो बनाउने काम चाहिँ सहज हुन्छ भनेर हामीले चाहिँ काम सुरु गरेका छौँ।
अब यो बाटो बनाउँदाखेरि चाहिँ के बाधा अडचनहरू जस्तो के आइरहेछन् कि अब भन्नाले
अब यही एक दुई ठाउँ अलि थोरै मात्रै ठाउँहरू भत्काउन बाँकी हो, अरू प्रायः जसो हामीले मापदण्ड अनुसार सबै कम्पाउन्डहरू वालहरू चाहिँ रेडी गरिसकेका छौँ। यो पोलहरू सार्नको लागि नि प्राधिकरणसँग हामीले नगरपालिकाले पठाउनु पर्ने बजेटहरू पठाएर सबै थोक रेडी गरिसकेका छौँ। अब यसलाई चाहिँ खासै यसलाई अहिले पहिलो फेजमा गर्नलाई चाहिँ पुरै कम्प्लिट भइसकेको अवस्था छ, यसमा चाहिँ कुनै अप्ठ्याराहरू छैनन्। त्यसपछि फेरि दोस्रो फेजमा चाहिँ केही घरहरू कुनै कम्पाउन्डहरू चाहिँ अलि थोरै थोरै भत्काउनु पर्ने अवस्था छ। त्यसमा हामी जनप्रतिनिधि मान्यज्यू लगायत नगरपालिकाको टिम सबैजना चाहिँ सक्रिय भएर लागिरहेका छौँ।
जनताहरू चाहिँ अझ पनि ढुक्क हुने अवस्था छैन भनेर भनिरहनु भएको छ। उहाँलाई ढुक्क हुने अवस्था गर्नलाई चाहिँ बाटो बन्छ भन्नुलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, यो धेरै वर्षदेखिको बन्छ बन्छ भनेर नबनेको अवस्थाले जनता ढुक्क नहुनु भनेको स्वाभाविक कुरा हो। यो कामलाई चाहिँ यो बन्न गर्न सक्ने काम हो, नसक्ने काम होइन। यो कामलाई हामीले गरेर देखाउँछौँ भनेर हामी अगाडि बढेका छौँ। जनता सामु हामी गरेरै देखाउँछौँ, भोलि त्यसपछि मात्रै जनताहरू विश्वस्त हुनुहुन्छ।
भनेपछि अब बन्ने पक्का भयो बाटो।
बन्छ बन्छ, यो पक्का बन्छ।
बाटो पक्कै पनि बन्ला जस्तो लागिरहेछ।
त्यो ज्ञानेन्द्र शाही।
अब आजबाट चाहिँ अब यो पिचको काम सुरु हुन हुन जस्तो लागेको छ।
प्रतिक्रिया
अब हामीलाई चाहिँ अलिकति विश्वास पनि छ।
हजुर,
यहाँ प्रदेश मान्यज्यू, मेयर साहब, उपमेयर साहब लगायत ठेकेदार साहबहरू हामी सबैजना आछौँ। अब यहाँ पोल सार्ने पनि काम भएको हुनाले यो बाटो चाहिँ चाँडै बन्ला जस्तो हामीलाई लागिरहेछ।
बाटो बन्छ भने तपाईँ ढुक्क हुनुहुन्छ अब?
हामी चाहिँ अब अहिलेको अवस्था, अहिलेको यो काम गरेको देख्दाखेरि चाहिँ हामी ढुक्क छौँ।
कसरी भन्नाले काम गरेको अवस्था हेरेर
काम गरेको अब पोलले अलिक डिस्टर्ब भएको थियो, त्यो पनि सर्न लागेको छ। अब यहाँ काम गर्नलाई पनि अब मेयर साहबहरूको पहलमा अब सबै निकायबाट स्वीकृति लिएर काम सुरु भएको छ, त्यस कारणले बन्ला जस्तो लाग्छ, बन्छ जस्तो लाग्छ।
अब बन्छ जस्तो लाग्छ।
अब यहाँ अब प्रदेश मान्यज्यू पनि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, स्थानीय सबैजना यहाँ उपस्थित हुनुहुन्छ, हामीहरू लगायत सबैजना आएको छौँ। अब ठेकेदार साहबले पनि अब अलिकति चासो दिनुभएको हुनाले बन्ला जस्तो लाग्छ।
हस् धन्यवाद। मेयर साहब, यो बाटो के बन्छ अब पक्का?
अब हामीले आशा गरौँ। अब चाहिँ नि हामीले यो तपाईँको चैतमै गर्ने भनेर प्रतिबद्धता गरेका थियौँ, तर के गर्ने अलिकति समस्याहरू पर्यो। अब त्यही पनि लकडाउनको यो समयलाई चाहिँ नि यो बाटो बनाउनको लागि चाहिँ नि ठेकदारजीलाई हामीले चाहिँ नि लिएर आयौँ। विद्युत प्राधिकरण दूरसञ्चारको चाहिँ नि पोलहरू अहिले हटाउन लागिरहेको छ र सिडिओ कार्यालयबाट सबै पासहरू नगरपालिकाबाट चाहिँ नि मैले उपलब्ध गराइसकेँ। यदि पैसा छैन भने पनि उहाँलाई चाहिँ नि मैले चाहिँ नि यो पिच गर्नको लागि चाहिँ नि म आफै साबट दिएर पनि तपाईँको चाहिँ नि यो काम गर्नुहोस् भनेर चाहिँ नि कार्य चाहिँ नि अगाडि बढाएको छ। सायद तपाईँको चाहिँ नि 10 देखि 15 दिनभित्रमा यो चाहिँ नि ब्ल्याकटप चाहिँ नि पहिलो चरणको चाहिँ नि हामीले हरसिद्धिको नगरपालिकासम्म चाहिँ नि हामी गर्छौँ। त्यसपछि तपाईँको माङ्कालसम्म, त्यसपछि चाहिँ नि के अरे दोस्रो चाहिँ नि के अरे हाम्रो चाहिँ नि बेडुङ्गाको पुलसम्म र अनि तपाईँको चाहिँ नि के अरे बस पार्कसम्म यो साल चाहिँ नि हामी पुर्याउने चाहिँ नि लक्ष्य हाम्रो छ। अब सबैले सहयोग गरौँ, नकारात्मक सोच नल्याउँ। हामी सधैँ लागिरहेछ, हामी तपाईँको यस्तो अवस्थामा पनि लागिरहेको छ। यसलाई सबैले यो सबै हाम्रो समस्या हो भनेर चाहिँ नि लिइदिनु हुन म आग्रह।
यहाँको पोल सार्ने कामहरू हुँदैछ। पोलहरू देख्न सक्नुहुन्छ, यहाँका बिचमा रहेका पोलहरूलाई सारेर पिच गर्ने काम सुरु हुन्छ।
भोलि पनि चिन्ता नलाउनु है।
जनप्रतिनिधिबाट ठेकेदारलाई चाहिँ कामको सुरुवात भएको कारणले गर्दा फुल दिएर चाहिँ
अब भोलि ल ल
कामको चाँडै सुरुवात होस् भनेर चाहिँ फुल दिइरहनु भएको छ।
साँच्ची हो,
ठेकेदार साहब, अब बाटो बन्ने पक्का हो त?
यस्तो लकडाउनको बेलामा पनि ल।
पक्का हो, पक्का। तपाईँहरूले साथ दियो भने पक्का हो।
केही बाधा व्यवधान केही छ त अब?
अब यहाँको मेन कुरो भनेको यो बिजुली र उको हो। अलिकता हाम्रो अलिकता टेक्निकल कुरा पनि छ अलिकता होइन। अब यसको धियो भयो भने धियोले गर्दा अड्किएको छ।
हजुर,
अब केशव दाई र हाम्रो मेयरज्यूहरूको साथी राखेर काम गरेको छु, मलाई पनि सहयोग हुन्छ र बाटो चाहिँ छिटो समयमा बन्छ भन्ने मलाई आशा छ।
हस्, धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, ठेकेदारज्यूहरू सबैजना, जनप्रतिनिधि ठेकेदार सबैजना बसेर चाहिँ सडक चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ सबैजना सक्रिय भएर लागिरहनु भएको छ।